अब राजनीतिक विषय राजनीतिक नेताहरूलाई नै छाडौँ। नवलजीले भने जस्तै हामी चाहिँ लामो समयदेखि राष्ट्र, राष्ट्रियता र देशभक्तिका कुरा गर्दै आएका छौँ। हामी कुरा एउटा गर्छौँ, एउटा गर्छौँ नभनौँ, हामी कुरा गर्छौँ र कुरा मात्र गर्छौँ, किनभने हाम्रो चाहिँ कुरा गर्नेदेखि बाहेक अरू शक्ति त हामीसँग छैन। हामीले तथ्य बताइने हो। भर्खरै नवलजीले भन्नुभयो, उहाँ चाहिँ पिलर नम्बर 1 टिङ्कर पुगेर आउनुभयो। त्यहाँ उहाँले आफ्नै नामको किताबको विमोचन पनि गर्नुभयो। अवश्य नै त्यो आफ्नो नामको किताबमा उहाँले आफूले चलचित्र बनाउँदा के कस्ता सङ्घर्षहरू झेल्नु पर्यो त्यसको बारेमा विस्तृत विवरण प्रस्तुत गर्नुभएको होला। किताब मैले अहिलेसम्म पढ्न पाएको छैन। हामीले गर्न सक्ने कुरा त्यही नै हो, सरकारलाई बाटो देखाउने, सरकारलाई झकझगाउने, निदाएको भए बिउजाउने, बिउजाने नचाहेको भए बिउजाने फेरि प्रयास गर्ने, त्यही काम हो हामी। र अहिले यो कार्यक्रम प्रस्तोता उद्घोषक ध्रुवजीले आजको कार्यक्रम कुन कुन विषयमा केन्द्रित छ भन्ने बारेमा सङ्केत गर्नुभएको थियो। तीमध्ये नयाँ सिक्कामा नयाँ चित्र, यो विषय कसरी आयो भने एकदम बिजोलिएको रूपमा आयो। पहिले समाचार के आयो, सरकारी सञ्चार माध्यमबाटै समाचार के आयो भने 1 रुपियाँको सिक्का जसमा नेपालको चुच्चे नक्सा अङ्कित छ, अब निस्किने सिक्कामा त्यो रहने छैन र त्यसको ठाउँमा मुस्ताङको एउटा गुम्बाको चित्र राखिनेछ भन्ने आयो। त्यसको व्यापक रूपमा विरोध भयो, चारैतिर विरोध भयो। धेरैजसो पत्रकारहरूले, 80% भन्दा बढी पत्रकारहरूले त्यसको विरोध गरे, नेताहरूले विरोध गरे, सामाजिक सञ्जालमा तीव्र रूपमा आक्रोश पोखियो, अभियन्ताहरूले रोष प्रकट गरे र एक किसिमले थेगी नसक्नु भएपछि सरकारले नेपालको नक्सा पनि रहने र आकाश भैरवको चित्र पनि राखिने भनेर त्यो सिक्काको प्रतिलिपि अथवा त्यसको चाहिँ डिजाइन बाहिर आयो। यो डिजाइन आएकोमा पनि मलाई शङ्का छ। डिजाइन यदि बाहिर आउने हो भने जनसमक्ष यसको चाहिँ पुग नपुग कुरा के छ, जनताहरू यसलाई कतिको मन पराउँछन्, यसमा कुन चिज थप्नुपर्छ, कुन चिज घटाउनुपर्छ, कुन चिज कहाँ राख्नुपर्छ भनेर त्यो जनमत लिने हिसाबले त्यो सिक्काको डिजाइनलाई बाहिर ल्याएको हो भने ठिकै छ, होइन भने डिजाइन कसरी बाहिर आयो, त्यो गोप्यता कसले भङ्ग गर्यो। र जुन कुरा बाहिर आएको छ, अब धेरै प्रकारका आएका छन्। नेपालको नक्सामाथि, चुच्चे नक्सामाथि आकाश भैरव राखेको छ। नेपालको नक्सा ठुलो हो कि आकाश भैरव ठुलो हो? नेपालको नक्सा माथि हुनुपर्छ कि आकाश भैरवको मुनि नेपाल हुनुपर्छ? नेपालले आकाश भैरव बनाएको हो कि आकाश भैरवले नेपाल बनाएको हो? मेरो दृष्टिकोण के छ भने नेपालभित्र आकाश भैरव छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण नेपालको मानचित्र माथि हुनुपर्छ। म यो सरकारलाई आलोचना गरेर भनिरहेको छैन। जुन डिजाइन बाहिर आयो त्यो काल्पनिक रूपमा बाहिर आएको हो कि जसले त्यो काल्पनिक डिजाइन बाहिर प्रस्तुत गर्यो त्यसमाथि कारवाही हुनु पर्यो, किनभने यसले भ्रम सिर्जना गर्यो। यो आकाश भैरवको चित्रलाई सिक्कामा राख्ने कुरा पनि दुई तिनवटा सिक्काको डिजाइनहरू बाहिर आएका छन्, तिनमा फरक फरक शैली पाइन्छ। अब फरक फरक डिजाइन नै सरकारले जनता समक्ष कुन चाहिँ छान्नुहुन्छ भनेर पठाएको हो भने बेग्लै कुरा होइन भने म फेरि दोहोऱ्याउँछु, डिजाइन गोप्य कुरा हो, यो कुरा कसरी बाहिर आयो।
अब जहाँसम्म सरकारले नेपालको नक्सै हटाएर मुस्ताङको एउटा गुम्बा राख्ने प्रयास गरेको थियो, अहिले सरकार त्यसबाट चाहिँ युटर्न गरेको छ र दोष चाहिँ पत्रकारहरूलाई, सामाजिक अभियन्ताहरूलाई, सचेत नागरिकहरूलाई, राष्ट्रियताका सवालमा प्रखर रूपमा बोल्ने नेताहरूलाई झोले भन्ने अनि कपोलकल्पित समाचार लेख्ने भन्ने त्यस्तो किसिमको आरोप लगाएर अनि आफू अहिले चाहिँ नयाँ किसिमको डिजाइनमा फड्को मारेको देखिएको छ। यसले चाहिँ सरकारले आफूलाई जहिले पनि पानी माथिको ओभानो भ्याउन खोजेको छ र अरूलाई चाहिँ पानीमा लगेर चाहिँ टाउको चोपल्दै नाकबाट पानी माथि के अरे घुसाउँदै अनि फेरि पनि उसको टाउको नाकमा चोपल्दै गर्ने हामी कहिलेकाहीँ सिनेमामा देख्छौँ नि, नायकले खलनायकलाई, कहिलेकाहीँ खलनायकले नायकलाई पानीमा कसरी डुबाउँछ, त्यही शैलीमा सरकारले उसका इतर पक्षका मान्छेहरूलाई जो देशप्रति इमान्दार छन्, जो राष्ट्रवादी छन्, देशभक्त छन्, सचेत छन्, उनीहरूमाथि त्यस्तो व्यवहार गर्न खोजेको छ। यो व्यवहार राम्रो भएन, सरकारले आफूलाई सच्याउनुपर्छ। अब सरकारले गर्नुपर्ने के अथवा सरकार कहाँ कहाँ चुक्यो भन्ने विषयमा कुरा गर्दा एकदम बिझाउने कुरा के छ भने एउटा निर्णय गर्ने, त्यसबाट मोडिने, त्यसबाट फर्किने, अनि एउटा निर्णय गर्ने, कुनै नियममा टेकेर गर्ने तर नियमको प्रतिकूल हुने गरी नियुक्ति गर्ने, अनि करका दायराहरूलाई चाहिँ व्यापक गर्छु भनेर जनतामाथि चाहिँ अनावश्यक रूपमा कर थोपर्ने, यो प्रवृत्तिले हामीले आश गरेको सरकार हामीलाई किन निराश बनाइरहेको छ, यो प्रश्न गर्न मन लाग्छ। सरकारले दृढ भएर, सरकारले स्थिर भएर आफ्ना निर्णयहरू लागू गर्नु पर्यो। एउटा निर्णय गरेपछि त्यो निर्णयबाट पछि हट्नु भएन, 10 पटक सोचेर निर्णय गर्नु पर्यो। अहिले एउटा कुरा बाहिर चर्चामा छ, त्यो के भने मन्त्रालयका सचिवहरूभन्दा मन्त्रीले स्वकीय सचिवको बढी विश्वास गर्ने। त्यसो भए के स्वकीय सचिवलाई मन्त्रालयको सचिवले सबै फाइलहरू जिम्मा दिने हो, सम्पूर्ण गोपनीयता खुलस्त गरिदिने हो भने भोलि हाम्रो राज्यको गोपनीयता कहाँ रहन्छ, ती सूचनाहरू कहाँ कहाँ पुग्छन्, त्यसको जिम्मेवार को हो? यो विषयमा सरकारले गम्भीरतापूर्वक सोचेको देखिएको छैन। हामी एउटा कुरामा बडो संशय राख्न बाध्य भएका छौँ, त्यो के भने प्रधानमन्त्रीका प्रमुख सल्लाहकार उहाँ सिमरा पुगेर मोटरबाट उहाँ दिल्ली पुग्नुभयो। दिल्ली पुगेर अजित डोभाललाई भेट्नुभयो, इन्डियाका सुरक्षा सल्लाहकार। र यहाँ के हल्ला आयो भने सुरक्षा सल्लाहकारलाई भेटेर फर्किएपछि प्रधानमन्त्रीका सल्लाहकारको सल्लाहमा एक रुपियाँको सिक्काबाट नेपालको नक्सा हटाउने प्रस्ताव अगाडि आयो। मैले अघि नै भने प्रस्तावको चौतर्फी विरोध भएपछि एउटालाई खुसी पार्दा हाम्रो शिर निहुरेन। सरकारलाई मुस्ताङको गुम्बा राख्न मन छ कि तराईको जानकी मन्दिर राख्न मन छ कि पहाडमा विभिन्न किसिमका चाहिँ ठुल्ठुला शक्तिपीठहरू छन्, ती मन्दिरहरूको चित्र राख्नु मन छ कि 5 रुपियाँको सिक्का, 10 रुपियाँको सिक्का, 20 रुपियाँको सिक्का, 50 रुपियाँको सिक्का, 100 रुपियाँको सिक्का पनि निकाल्न सक्छ। तर नेपालको नक्सा भएकै 1 रुपियाँ त्यसकै ठाउँमा चाहिँ किन अरू राख्नु पर्यो? त्यो बाध्यता जान्न हामी उत्सुक छौँ। सरकारले भन्नु पर्यो। त्यसकारण हामी 1 रुपियाँको सिक्काबाट नेपालको नक्सा हटाउन खोजेका छौँ। मैले अघि पनि भने, सरकारलाई त धेरै विकल्पहरू छन्, धेरै छुटहरू छन्। 5 पैसाको निकाल्ने, पहिले हामीसँग 5 पैसा हुन्थ्यो, 10 पैसा पनि हुन्थ्यो, हामीसँग सिक्का नै हुन्थ्यो। तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरू थाहा नहुन सक्छ। त हामी 4 आना भन्छौँ, 4 आनाको सिक्का हुन्थ्यो। हामी 8 आना भन्छौँ, 50 पैसाको सिक्का हुन्थ्यो। तर 12 आनाको चाहिँ हुँदैन थियो, 75 पैसाको चाहिँ थिएन। अनि एकैचोटि 1 रुपियाँ हुन्थ्यो, त्यो पनि डबल अथवा चाहिँ अहिले पनि पाउँछ नि, त्यस्तो पैसा पहिले पनि हुन्थ्यो। भने ती तमाम विकल्पहरू हुँदाहुँदै त्यो नेपालको नक्सालाई नै धोक्रे ठाक लगाएर निकाल्नुपर्ने बाध्यता किन? त्यो रहर किन? कसलाई खुसी पार्नको निमित्त नेपाल आमालाई त्यस्तो किसिमको दुर्व्यवहार गर्न खोजेको? यो त नेपाली जनतालाई मन परेको कुरा होइन, नेपाली जनतालाई त्यो कदापि सह्य पनि हुँदैन। तर सरकारले ढिलै भए पनि आफूलाई सच्याएको छ। यसका निमित्त म सरकारप्रति हार्दिक आभार र कृतज्ञता पनि प्रकट गर्छु। गल्ती हुन्छ, गल्ती सच्याएन भने ठुलो गल्ती हो, गल्ती सच्यायो भने त्यसलाई गल्ती भनिरहनु जरुरी पनि भएन। त्यस कारण सरकारले अहिले सिक्काको स्वरूपलाई नेपालको नक्सा राखेरै थोरै परिवर्तन गरेको छ। त्यो परिवर्तन हामीले विरोध गरिरहनु पर्ने विषयको त्यो क्षेत्रको अथवा त्यो दायराको त्यो तहको होइन। म अन्त्यमा त्यो मेरा मित्र नवल खड्काजीले अघि हाम्रा अहिलेका प्रधानमन्त्री मेयर हुँदा एउटा नेपालको नक्सा राख्नुभयो। अनि अहिले हामी चुच्चो नक्साको चुच्चो हटाउने इन्डियाको दबावमा कता कता नजानेको ढङ्गले सहमत भएको त होइन भन्ने आशंकाले घेरिएका छन्। म सरकारसँग प्रस्ताव गर्छु। त्यो प्रस्ताव के भने अहिले इन्डियामा गोर्खाल्यान्ड आन्दोलनको माग तर्को रूपमा उठेको छ। आज मात्रै भर्खरै म समाचार हेर्दै थिएँ, एउटा समूह गोर्खाल्यान्डको माग गर्दै दिल्लीको पदयात्रामा निस्केको छ। पदयात्रा हो गाडीबाट हो, तर के पनि उनीहरू निस्केका छन्। त्यो नेपालसँग पनि सरोकार राख्छ। त्यस बिचमा म तपाईँहरूलाई एउटा हास्यास्पद कुरा सुनाउन चाहन्छु। तपाईँहरूले देख्नुभयो होला, त्यो लोकान्तर भन्ने एउटा समाचार पत्रले त्यो समाचार दिएको छ। हाम्रो राष्ट्रपतिले के भन्नुभएछ भने सुगौली सन्धिपछि नेपाल स्वाधीन र स्वतन्त्र भएको हो। योभन्दा हाँसउठ्दो कुरा त नेपालमा अरू हुँदै हुँदैन। सुगौली सन्धिले नै नेपाललाई पहिलोपल्ट पराधीन बनायो। यद्यपि मेची र कालीको जमिन हामीसँग थियो, त्यो पनि पहाड मात्रै। एक वर्ष पछाडि, एक वर्षभित्रमा भनौँ, कोशीदेखि राप्तीसम्मको तराई फिर्ता भयो। अनि 45 वर्षपछि राप्तीदेखि कालीसम्मको जमिन फिर्ता भएर अहिलेको नेपाल बनेको हो। अनि राष्ट्रपति भन्नुहुन्छ, राष्ट्रपति भनेको यो देशको संविधानको रक्षक हो। यो देशको संविधानमा राष्ट्रियताको कुरा छ, देशभक्तिको कुरा छ, भौगोलिक अखण्डताको कुरा छ। यो देशको अपमान हुने गरी, यो देशका नागरिकहरू लज्जाले शिर निहुराउने गरी राष्ट्रपतिले कसरी बोल्नु? जुन सुगौली सन्धिका कारण हाम्रो शिर निहुरियो, हामी एउटा उड्दो पङ्क्षी थियौँ, हाम्रा पखेटा काटियो, दुवै पखेटा।
पखेटा काटिएपछि त्यो चरो जमिनमा खस्यो। हामी पूर्व पश्चिम दक्षिण कतै पनि बढ्न पाएनौँ। हाम्रो एकीकरणको अभियान समाप्त भयो। त्यस्तो घटनालाई हामी स्वाधीन भएको मान्ने राष्ट्रपति, म उहाँको यो भनाइको घोर भर्त्सना गर्छु। सरी, राष्ट्रपतिले यदि यो बोल्नु भएको हो भने, किनभने मैले उहाँले बोलेको भाषण सुनेको छैन, तर ट्विटरमा उहाँको चाहिँ कोट आएको छ उहाँले बोलेको भनेको, यदि हो भने उहाँले राष्ट्रका नाममा माफी माग्नुपर्छ, होइन भने भर्खरै बङ्गलादेशमा त्यहाँको राष्ट्रपतिले राजीनामा गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलको पनि यहाँ कुनै काम छैन, उहाँले तत्काल राजीनामा गर्नुपर्छ। साँच्चै भन्ने हो भने उहाँले बालेन सरकार बन्ने बित्तिकै राजीनामा गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ। त्यो छुट्टै कुरा हो, उहाँले गर्नु भएन। सरकारले पनि उहाँको राजीनामा मागेन, हामीले सुनेसम्म भित्री कुरा के हो थाहा छैन। तर आज एउटा राष्ट्रियताको सवालमा, देशभक्तिको सवालमा, सुगौली सन्धिको ले पारेको असरका बारेमा अध्ययन गरिरहेको एउटा अध्येताको हैसियतले म अनुरोध गर्छु, यस्तो गलत कुरा बोल्ने राष्ट्रपति हामीलाई स्वीकार्य छैन। धन्यवाद।